ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार र हाम्रो यस्तो दर्शन परिवार लगायत यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको विषय श्रृङ्खलामा पनि मैले निकै महत्त्वपूर्ण र निकै रोचक विषयलाई नै लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको सुख शान्ति समृद्धिको कामना गर्छु र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले विशेष तपाईँको रक्षा गरून्। आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। र आज म कुनै पनि दुलाहा दुलै एवं श्रीमान श्रीमतीको बीचको राशि मिलाउनु या त्यो कुण्डली मिलाउनु कतिको उपयुक्त हो, के यसले प्रभाव पार्छ जीवनमा, मिलाउनै पर्छ या नमिलाइकन विवाह गरेको छ, प्रेम रिलेसनमा रहेकाले पछि गएर कोही ब्रेकअप हुने, डिभोर्स हुने, छुटिनु पर्ने अवस्था छैन। यसमा यो एउटा महत्त्वपूर्ण कुरा छ। आज म यसको बारेमा तपाईँलाई अत्यन्तै रोचक विषयहरू र अत्यन्तै महत्त्वपूर्ण विषयहरूको बारेमा जानकारी दिन उपस्थित भएको छु। यो भिडियो तपाईँले अन्तसम्म हेरेर तपाईँले सेयर, लाइक र कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न म विशेष रूपमा अनुरोध गर्दछु, किनकि यस्तै यस्तै जानकारी हाम्रो युट्युब च्यानलबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सनातन सांस्कृतिक एवं सनातन धर्म ज्योतिष्य शास्त्र अनुसार जग सोह्र संस्कारमा निहित छ र यो 16 अनुष्ठानहरूमध्येमा विवाहको महत्त्वपूर्ण स्थान हो र भोलि छोराछोरी सानै हुने बित्तिकै आमा बुबालाई विवाहको चिन्ता हुन लाग्छ र लगभग 17, 18, 19 कटिसकेपछि हालछ र विवेकको विचारमा मनमा आउने बित्तिकै आमा बुबाको सबैभन्दा ठुलो चिन्ता भनेको छोराछोरीको लागि उपयुक्त जीवनसाथी खोज्नु र खोजेर पुरा विवाह बित्तिकै अर्को चिन्ताको विषय आउँछ उहाँको भावी जोडी र यसै गरी उहाँको सुख जीवनका लागि र सन्तानका लागि। र यो म आज तपाईँहरूलाई पुरा रूपमा विशेष गरेर राशिफल मिल्ने, जसलाई ज्योतिषको भाषामा मिलाप भनिन्छ र प्राचीन कालमा देखुण्ड लिएर देवताकै पाला देखुण्ड लिएर सत्ययुगबाट नै यो चिना मिलाउने र कतिको कुन योगमा कुन तिथिमा विवाह हुन्छ भन्ने कुरा छ। र अहिलेको सूचीमा पनि विभिन्न प्रविधिको युगमा पनि हामीले कुण्डली मिलन गरेर विवाह गर्दा वैवाहिक जीवन सुख हुन्छ, राम्रो हुन्छ, धन सम्पत्ति राम्रो हुन्छ, सन्तान राम्रो जन्मन्छन् भन्ने कुराहरू हुन्छ, एकअर्कालाई रोग लाग्दैन भन्ने कुराहरू हुन्छ र कर्मकाण्ड मात्र बनेको छ। र ज्योतिष शास्त्रमा मिलापका लागि 36 गुण छ। जसरी कुण्डली मिलनमा 36 गुणहरू छन्। 36 गुणमध्ये 18 गुणभन्दा तल आएमा विवाहको लागि उपयुक्त मानिँदैन र 36 गुण भनेको धेरै हस्किन्छ र 32 गुणसम्मलाई एकदमै शुभ मानिन्छ र 28 गुणसम्मलाई 28 गुणभन्दा माथि आयो भने कुनै पनि दोष लाग्दैन र अत्यन्त शुभ मानिन्छ भने 36 गुणमा बेसकरी उम्लन्छ र 18 गुणभन्दा तलको विवाह गर्न शुभ मानिँदैन र 36 गुण निर्धारित गरेका छन् भने 18 वा सोभन्दा बढी गुण मिल्दा विवाह दाम्पत्य जीवनका लागि सुखद मानिन्छ। र दर्शक महानुभावहरू, मेरो विचारको अनुसारमा मेरो विचार मेरा आफूले जानेका कुराहरू राख्दा गुणको आधारमा मात्र नभई वैवाहिक जीवनको सुखको निर्णय गर्नु ठिक होइन र 18 वर्षभन्दा बढी हामीले 18 गुणभन्दा बढी मिलेको भएमा दाम्पत्य जीवनको लागि वैवाहिक जीवन को सुखको कमी देखिएको छ। यसको मुख्य कारण के हो भने फेरपाकलाई राख्दाखेरि हामीले आधारितमा तपाईँको जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि कति गुण आयो, कति गुणमा उहाँहरूको विवाह छ, 18 को अपेक्षा अधिक गुण जस्तै त्यहाँभन्दा तल कम आयो भने दाम्पत्य जीवनमा मध्यम रहन्छ भन्ने कुराहरू हुन्छ, अभाव रहन्छ प्रेमको, घर परिवारको। यसका मुख्य कारण चिन्ह नमिल्नु मात्र गुणको आधारितमा प्रतिक्रिया सम्झने, जस्तै कोही परीक्षा लिनु जसमा न्यूनतम अङ्क पाउनको लागि विद्यार्थीले 1 देखि 2 अङ्कमा कम अनुचित घोषित गरिदिनु, यो एकदमै ज्योतिषशास्त्रमा त्यसलाई चाहिँ त्यति शुभ मानिँदैन। र हामीले चाहिँ यसमा चाहिँ एकदम गुणस्तरीय वैवाहिक जीवन बनाउनका लागि आदरितमा मिलनको लागि विधि पूर्णता प्रभावकारी छैन भन्ने हाम्रो अनुसार जुन कुरा हो, विवाहमा राशिफल मिलाउँदाखेरि गुणका अलावा अन्य महत्त्वपूर्ण कुराहरूलाई, जस्तो गुण मात्रै मिलाएर तपाईँको 32 गुण आउँछ आउला, तर गुण मात्रै मिलाएर पनि भएन कि तपाईँको विवाहमा राशिफल मिलाउँदा गुणका अलावा अन्य जस्तै तपाईँको चिन्ह मिलाउँदाखेरि, एक आपसमा कुराहरू मिलाउँदाखेरि राशि मात्रै तपाईँको मिलेर भएन, त्यहाँ गुण मात्रै मिलेर नि भएन, यसको अलावा अन्य महत्त्वपूर्ण कुराहरू छन्, त्यसमा ध्यान राख्नुपर्छ। ती गुणहरू तोकिएका सङ्ख्याभन्दा कम भयो भने वैवाहिक जीवनका लागि सुखका लागि अन्य कारकहरू द्वारा दाम्पत्य जीवन सुख सुनिश्चित भएमा विवाहमा कुनै बाधा आउनु हुँदैन भनेर भनिन्छ। र यदि त्यो गुणमा मेल नखाएमा र विभिन्न त्यो ग्रहका जुन डिग्री वाइजहरू कम भएमा तपाईँको लागि विशेष कुरामा ध्यान दिनुपर्छ जो वैवाहिक जीवनलाई असर गर्छ। र अर्को कुरा, विवाहको उद्देश्यको गृहस्थ आश्रम प्रवेश गर्नुका साथसाथै वंश वृद्धि गरी वैवाहिक जीवनलाई सुख प्राप्त गर्नु हो र माया सदाभावले भरिएको एक दुसरालाई साथ दिनु हो र पारिवारिक मात्र यो संसारमा स्वर्ग जस्तै छ र यी उद्देश्यहरू प्राप्त गर्ने सम्भावना जान्न मानव जीवन चक्रमा संसारमा यो चक्रमा केही महत्त्वपूर्ण कारकहरू छन्। यी कारकहरू हुन् जुन सातौं घर र सातौं घरको स्वामी र बाह्रौं घरको स्वामी र बाह्रौं घरमा र दोस्रो घर एवं पाँचौं घर र पाँचौं घरको स्वामी, आठौं घर र आठौं घरको स्वामी, यसबाहेक विवाहका लागि अत्यन्त प्रतिकूल कारक ग्रहहरू पुरुषहरूका लागि र यसै गरी देवगुरु बृहस्पति महिलाका लागि, पुरुषहरूका लागि शुक्र र महिलाहरूका लागि देवगुरु बृहस्पतिको मुख्य भूमिका हुने गर्दछ। र सातौं घरको स्वामी दाम्पत्य सुखका लागि प्राप्तिका लागि सातौं घर विशेष महत्त्व छ र सातौं घर पनि साझेदारी एवं वैवाहिक जीवनमा साझेदारीको लागि धेरै महत्त्व राख्दछ। त्यसैले सातौं घरमा कुनै अशुभ ग्रहको प्रभाव हुनु हुँदैन। सातौं घरको स्वामीलाई सातौं घर भनिन्छ र सातौं घरमा जस्तै सातौं घरमा कुनै पनि पाप ग्रहको प्रभाव नपरोस् त्यसमा विचार गर्नुपर्छ। न त सातौं घरमा कुनै अशुभ घरमा तपाईँको सातौं घरको मालिक अशुभ घरमा पनि गएर नीच राशिमा शत्रु राशिमा गएर बस्नु भएन। बाह्रौं घर र बाह्रौं घरसँग सम्बन्धित तपाईँको सातौं घर जस्तै बाह्रौं घरलाई पनि वैवाहिक जीवनका लागि निकै महत्त्वपूर्ण मानिन्छ। बाह्रौं घरलाई ओछ्यानमा सुख र घर आर्थिक यौन आनन्दको कारक मानिन्छ, घर मानिन्छ। तसर्थ बाह्रौं घर र यसको स्वामी बाह्रौं घरमा कुनै प्रकारको अशुभ ग्रहहरूको प्रभावले दाम्पत्य जीवनलाई सुखलाई हानि पुर्याइदिन्छ। अब तपाईँको बाह्रौं घरमा यसले चाहिँ विशेष गरेर शारीरिक सम्बन्धका कुरालाई लिएर अनेक कुराहरूलाई लिएर तपाईँको लागि यसले अनेक प्रकारका बाधाहरू सिर्जना गरिदिन्छ। यहाँ पनि कुनै पापी ग्रहहरू बस्नु भएन र यसले सुखलाई प्रभाव पार्छ। दोस्रो घर भनेको बचत कुटुम्ब परिवार हो। विवाह भनेको नयाँ परिवारको सुरुवात हुने दोस्रो घर हो, धन परिवारको घर भनिन्छ। दोस्रो घर परिवारका सुख प्रकट गर्दछ। त्यसैले दोस्रो घरमा कुनै पनि अशुभ ग्रह र दोस्रो घरको स्वामीको प्रभाव दाम्पत्य जीवन र पारिवारिक जीवनलाई सुखबाट वञ्चित गरिदिन्छ यदि यहाँ पापी ग्रहहरू छन् भनेदेखि है। पाँचौं घर र पाँचौं घरको स्वामी शास्त्रमा अनुसार जन्मेपछि नै ऋणी हुन्छ। यी जन्मजातबाट ऋणमध्ये एक पैतृक ऋण जो हो जसबाट सन्तानद्वारा मुक्त हुन्छ, जसको सन्तानको सुख पाँचौं घरबाट थाहा हुन्छ। र पाँचौं घरको भावमा कुनै अशुभ ग्रहको प्रभाव वा उसको स्वामी पञ्चमेशलाई दाम्पत्य सन्तान प्राप्तिका सुखबाट वञ्चित गराइदिन्छ यदि पञ्चम भावमा तपाईँको कुनै पनि पाप ग्रहहरू छन् भने है। शनि मङ्गल यसै गरी तपाईँको लागि राहु केतु यी ग्रहहरू बसेका छन् भने यसमा अलिकति बाधा पुर्याउँछ। अर्को कुरामा आठौं घर र आठौं घरको स्वामी यदि विवाहको लागि विवाहपछि विदुर वा जो कन्या वर जो हुनुहुन्छ भनेको उहाँको विपत्ति जस्तै हो। तसर्थ भविष्यको जोडीको लागि उमेर राम्ररी जाँच गर्न आवश्यकता छ र आठौं घर वा आठौं घरको स्वामी उमेर मानिन्छ। अष्टम भाव र अष्टम भावको स्वामी कुनै अशुभ ग्रहको प्रभावले दाम्पत्य जीवनको आयुलाई कम गरिदिन्छ। यी कुराहरू लेखेर राख्नुहोला। यसले चाहिँ एकदमै दाम्पत्य जीवनलाई अकालमा मृत्यु, अशुभ घटनाहरू घटाइदिन्छ। र प्राकृतिक कारक ग्रहहरूको मध्ये यी कारक बाहेक दुलाको कुण्डलीमा या दुलैको कुण्डलीमा है, अब दुलाको कुण्डलीमा श्रीमानको कुण्डलीमा शुक्र र दुलैको कुण्डलीमा देवगुरु बृहस्पति रहेका दाम्पत्य सुखका लागि प्रतिकूल कारक र पापपूर्ण प्रभाव हुनु हुँदैन। र दुलै वा दुलैको कुण्डलीमा वैवाहिक जीवनका सुखका लागि कारक ग्रह शुक्र र बृहस्पति पाप ग्रहबाट पीडित भएमा, अशुभ घरमा भएमा दाम्पत्य जीवन सुखमा पनि हानि पुग्छ, सुखी हुँदैन। र अर्को कुरा चाहिँ जुन विस्तरी दशा विमस्तरी दशाहरू जुन चल्छ त्यसमा महत्त्वपूर्ण भूमिका हुन्छ, किनकि त्यो एकदमै विस्तरी दशा एकदमै महत्त्वपूर्ण हुन्छ। यसमा अन्तर्दशा या विस्तरी दशामा हामीले विशेष रूपमा महत्त्वपूर्ण हुन्छ। उपयुक्त महत्त्वपूर्णका कारणले अतिरिक्त अथवा अन्य कन्याको महादशा या अन्तर्दशाको पनि कुण्डली मिलान गर्न आवश्यकता हुन्छ र महत्त्वपूर्ण भूमिका हुन्छ। विवाह गर्ने समयमा त्यो अन्तर्दशा, विस्तरी दशा यो एकदमै महत्त्वपूर्ण कुरा हो र यसमा यो विशेष गरेर मिलन गर्नु अति आवश्यकता हुन्छ, किनकि मिलन गर्नु महत्त्वपूर्ण कुरा हुन्छ। र जसको कुण्डलीमा अक्षर ज्योतिष अवश्य हामीले जुन कुराहरू गरिन्छ अनुसार अथवा तपाईँको कन्या वरको दुवै पाप ग्रह या अनिष्ट ग्रहको महादशा अन्तर्दशा एक अर्काका लागि यो दाम्पत्य सुखका लागि हानिकारक मानिन्छ। त्यस्तो अवस्थामा अन्तर्दशा महादशामा तपाईँले विवाह गर्नु उपयुक्त त मानिँदैन र कुण्डली मिलन गर्दाखेरि उपरान्त महादशा र अन्तर्दशाको पनि राम्रोसँग परीक्षण गर्नुपर्छ। शुभ दशा चलेको बेलामा विवाह गर्नु पर्दछ, जसका कारणले गर्दाखेरि उहाँहरूको जीवन वैवाहिक जीवन सुखी रहन्छ र यो निकै महत्त्वपूर्ण विषयहरू थियो। नमस्कार दर्शकबिनहरू, यहाँहरूका लागि यो भिडियो पनि तपाईँको लागि निकै महत्त्वपूर्ण छ। सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर अगाडि बढ्ने कार्यहरू गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। म यस्तै यस्तै भिडियोहरू यहाँहरूका माझमा लिएर उपस्थित हुनेछु। जय राधे राधे, जय माताजी।